काम गर्न साह्रो पर्छ, टाढा हुन्छ भन्नुहुन्छ, उही साह्रोसँग भेट्थ्यो।
त्यही भएर चाहिँ
बाउ छोराको बेलुका भेट।
पोस्टमार्टमको लागि धरान।
पोस्टमार्टमको लागि
परिवारहरू पनि जानुभएको छ, कोही जानुभएको छ?
भाइ को भएको छ?
भान्जा अब अहिले दुईजना।
दिदीको छोरा होइन, दिदीको छोरा भएको छ।
के हुँदैछ आज हाम्रो देश नेपालमा? किन बढ्दैछ हत्या, हिंसा र बलात्कार जस्ता दिनहुँ संगीन अपराध?
दर्शकवृन्द, बिर्तामोडको हिजो हामीले गौतम परिवारको शव बेवारिसे अवस्थामा सगुन पेट्रोल पम्प नजिकै फ्यालिएको दृश्य हामीले प्रस्तुत गरेका थियौँ। आज फेरि उक्त घटनाको बारे मृतक गौतम परिवारको आफन्तहरूसँग कुराकानी गर्दै दोस्रो फलोअप भिडियो यहाँहरूमाझ लिएर आएका छौँ। कुरा गर्दै जाँदा उहाँहरूले यस्तो कुरा खोल्नुभयो कि जुन सुनेरै हामी चकित पर्यौँ। यस्तो पनि हुन्छ र? दर्शकवृन्द, यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि बेलमा गई अलमा थिच्नु पनि नभुल्नुहोला, ताकि आगामी दिनमा यहाँहरूमाझ यस्तै यस्तै सत्य तथ्य अनि ताजा सूचना सधैँ सम्प्रेषण गर्न हौसला मिलोस्।
दर्शकबिन, हामी यति बेला झापाको अर्जुनधारामा रहेका छौँ। यहाँ अर्जुन बिर्तामोडमा चाहिँ सडकदेखि केही तल मात्रै एउटा बिहान शव भेटिएको थियो, जो चाहिँ 52 वर्षका हुनुहुन्थ्यो। 3 दिनदेखि घरबाट चाहिँ हराउनु भएको थियो र हराएको चाहिँ शनिबार हराउनु भएको थियो। उहाँ आज बिहान चाहिँ उहाँको शव भेटिएको छ। कुकुरले तान्दै गर्दाखेरि चाहिँ शव।
भयो अथवा के भएर भयो जस्तो तपाईँलाई महसुस भयो हेर्दाखेरि?
मैले त छोराले पैसा दिएको, मैले दिएको, मैले छोरालाई।
मलाई आफै नै हुनुभयो जस्तो पनि लाग्छ।
आमाको चाहिँ अन्तिमचोटि कहिले भेट भएको थियो?
आमासँग भेट भएकै छैन,
भेट भएकै छैन।
एक महिना भयो आमासँग भेट भएको छैन।
एक महिना भइसकेको थियो आमासँग भेटघाट नभएको।
आमाको घर उहाँ छ, अब यहाँ त आउनुहुन्न नि, पर जानु त कुरै भएन, उतै हुन्छ, दोकानै बस्नुहुन्छ नि।
किन घर चाहिँ एक महिनादेखि उहाँ नआउनु भएको?
काम गर्न साह्रो पर्छ, टाढा हुन्छ भन्नुहुन्छ, उही साह्रोसँग भेट्थ्यो।
ए, त्यही भएर चाहिँ
बाउ छोराको बेलुका भेट चाहिँ हुन्थ्यो। छोरो अटो कुदाउनु जान्थ्यो, अन्त अटो कुदाएर आउँदा बाउलाई सोद्धाखेरि हुनुहुन्छ बजार दोकानमै भन्थ्यो छोरोले। त्यही शुक्रबार बेलुकादेखि चाहिँ नभेटेको
जुन दुःखद घटना घटेको छ, यहाँले केही शङ्का उपशङ्काहरू हुन्छ नि, यस्तो के भएको हुन सक्ला, यस्तो होला, केही छ यहाँको?
छैन।
प्रशासनसँग पनि केही कुरा गर्नुभयो यहाँहरूले, यहाँको परिवारले?
आउनुहुन्छ
अहिले चाहिँ सब कहाँ छ, के छ, कहाँ लगिएको छ?
अहिले उहाँ धरान होइन छैन, पोस्टमार्टमको लागि धरान गएको।
पोस्टमार्टमको लागि धरान।
परिवारहरू पनि जानुभएको छ, कोही जानुभएको छ?
भाइ को गएको छ?
भान्जा अब अहिले दुईजना।
दिदीको छोरा होइन, दिदीको छोरा गएको छ।
मैले छोरालाई पैसा पनि दिएँ, मैले छोरा खानु पाएन। 76 वर्षकोमा छोराले जन्म पाएन, मऱ्यो भने
हजुरले चाहिँ पैसा दिनुहुन्थ्यो भन्नुभएको उहाँले चाहिँ?
मैले पैसा दिएको थिएँ भन्दै हुनुहुन्छ नि, अंशजीले भन्नुभएको नि।
छुटेर गरेको थिएँ, त्यत्रो हुँदा पनि छोरालाई किन है भन्दै हुनुहुन्छ।
खाना लाउन पाएन त्यतिकै मऱ्यो भन्ने उहाँको गुनासो
यस्तो खाना लाउन पाएन भन्नुहुन्छ, किन समस्या थियो भएन?
थिएन नि। मर्ने बेलामा चाहिँ भन्नुभएको नि, त्यस्तो भेटेन भन्नुभएको
होइन, छोरासँग तपाईँको भेट कहिले भएको थियो आमा?
भेट भएको छैन, अस्ति भेटै भएको छैन।
भेट भएको छैन।
छैन। एक महिना भइसक्यो भेट।
खोज्छु म गर्दैछु, अब देख्दैन, अब आउँदैन।
अहिले चाहिँ हजुरले जानकारी गराउनु भयो यस्तो यस्तो भयो भनेर।
दर्शकले देख्न सक्नुहुन्छ।
जानकारी त बिहानै गराउन खोजेको कि पिटुनुहुन्छ होला, बिरामी हुनुहुन्छ होला के भनेर नभनी नभनी पनि राखेको थिएँ।
तिमीहरूले मलाई भन्नु पर्थ्यो कि तिमीहरूले भन्नु पर्थ्यो, तर मलाई छोरा भने नजाने के मतलब के मतलब अगाडि छोरा मलाई भयो
मनले नै मानेन, होस् छोरा हो सुनाइ पनि दियो होला उता भनेर। लिएर आएको अटोमा।
मैले पैसा पनि दिएको, मैले दिएको छोरालाई मैले खाएको छैन पैसा, मैले कमाइ आफू कमाइ दिएको छोरा तपाईँले 5 दिन भोग्नु पर्छ तिमीहरूले।
उहाँ चाहिँ छोरीसँग बस्नुहुन्थ्यो।
छोरीसँग भन्दा पनि आमाको ढिलो जतै छ मात्रै नभए
भनेपछि ढिलो भन्यो भनेर चाहिँ गुनासो आमाले गर्नुभयो होइन।
मलाई खाएको
तपाईँहरूले पनि टेन्सन हुन्छ आमालाई भन्ने हिसाबले होइन,
कमजोरी हुनुहुन्छ।
मलाई भन्नुपर्छ कमसे मलाई
कमजोर हुनुहुन्छ
अब सबै हामी उतै गइहाल्यौँ परिवार भएको भए
भन्दैन।
त्यो भएर तपाईँहरूले अब अहिले भन्नुभयो होइन, अहिले भन्दाखेरि चाहिँ
अब उहाँ एक्लै हुनुहुन्छ।
मलाई
मलाई सुरुमा चाहिँ किन भनेनौ भन्ने गुनासो गर्दै हुनुहुन्छ आमाले होइन। ठिक छ, अब यदि आमाको मनमा
मलाई छोरालाई आमा
दिदी पनि हुनुहुन्छ, उहाँ दिदी हो, आफ्नै दिदी हो, जेठी दिदी।
मृतकको दिदी।
उहाँले चाहिँ छिटै जानकारी पाउनुभयो छिटो
जस्तो उहाँ पनि हुनुहुन्छ, रोइराख्नु भएको छ,
कहाँबाट आउनु?
मङ्गलबारी छिटो
के भन्नुहुन्थ्यो तपाईँलाई तपाईँको भाइले आज यस्तो घटना घटेको छ होइन,
अहिले भर्खर थाहा भयो।
मलाई के गर्छ, के के भन्छ मलाई छोरा मरेको आमा त्यसै गर्छ, मलाई मतलब छैन, मलाई मतलब छैन, मलाई यति
तपाईँलाई पिर पर्छ भनेर नसुनाउनु भएको रहेछ होइन, अब
मलाई थाहा छैन।
पिर पर्छ होइन।
छोरा आउँदैन भन्छ कुरा गरेको अस्ति कुरा गरेको मैले किन छोरा आउँदैन भनेको कहाँ बसेर साह्रो कसो बिहारी भन्नु पऱ्यो।
बिरामी हुनुहुन्छ, यहाँसम्म हिँडेर आउनु सक्नुहुन्न, अटोमा ल्याएको के
यस्तो गर्ने व्यवहार हो हो नि त। ल भन्नुहोस्, खोज्नुपर्छ यिनीहरूले मलाई यसले गर्नुपर्छ, बास्ता जाँदैन यसले म पक्रिन्छु, म मेरो छोराको ज्यान म छोड्छु। म
दर्शक देखिराख्नु भएको छ, एकदमै चिन्तामा रहेको छ यो परिवार।
बुढा बज्यू हिँडेर सँगै गर्नुपर्छ। बुढालाई छोडेर त बाहिरबाट हिँड्ने तपाईँ त्यस्तै व्यवहार, त्यस्तो व्यवहार, त्यस्तै व्यवहार भयो।
बिर्तामोडमा एउटा घटना सेलाउन नपाउँदै अहिले फेरि अर्को घटना घटेको छ। यहाँनिर चाहिँ एउटा बेवारिसे रूपमा चाहिँ एउटा शव फेला परेपछि यहाँ परिवारसम्म आइपुगेका छौँ हामी। आमा रोइराख्नु भएको छ, परिवारै रोइराखेको अवस्था छ, बुढी आमा हुनुहुन्छ।
मेरो छोरा कहाँबाट ल्याएर मलाई राखेको थिएँ, मलाई पैसा दिएको, पैसा दिएको मैले, दिएको मैले नाम काटेको कुर्ती बाटोमा दिएको मैले पैसा मलाई पाउ लाग्दैन।
भेटघाट चाहिँ हुन्थ्यो, तर घरमा चाहिँ आउनु भएको
जस बुझे अनुसार चाहिँ उहाँ सालाकोमा चाहिँ काम सघाउनुहुन्थ्यो भनेर बुझिएको छ र 4-5 दिनदेखि चाहिँ हराउनु भएको भन्ने बुझिएको छ होइन।
अब शनिबार बेलुका चाहिँ भेट भएको, आइतबारदेखि चाहिँ भेट भएको।
अलिकति सुरुदेखि जहिलेदेखि उहाँ सालुकोमा काम गर्न छोड्नुभयो, त्यहाँ आउनु भएको थिएन होइन, त्यो दिनदेखिको बारेमा अलिकति जानकारी गराउनु न।
त्यो दिनदेखि बारेमा त हामी खोज्न मात्रै गयौँ।
शनिबारदेखि नआएको है त।
हजुर
भाइले फोन गरेर दोकानमा भिनाजु आउनु भएको छैन भनेर भन्यो।
हजुर,
अनि त्यहाँदेखि नै हामी चाहिँ खोज्न थाल्यौँ।
कहाँ कहाँ खोजी गर्नुभयो?
हामीले यति एरिया सबै खोज्यौँ अनि आफ्नो आफन्ततिर गयौँ। आज पनि तल स्यालडाङ्गी जाने भनेर आमा छोरा हिँड्दाखेरि भएको त्यति बाटोमा।
हजुर,
र स्यालडाङ्गीमा चाहिँ को हुनुहुन्थ्यो?
स्यालडाङ्गीमा मेरै बुहारीको सालो भाइ हुनुहुन्छ कि, अनि त्यता पनि जानुहुन्थ्यो नि त, अनि त्यता पनि जानुभएको छ कि भनेर चाहिँ खोज्न हिँडेको। खोज्न हिँड्दाखेरि अब पुलिसहरू ग्रुपै भएर मान्छे ग्रुपै हुँदाखेरि आफ्ना आफन्तहरू कोही पनि छैनन् भन्दै त्यहाँ मान्छेले बोल्दाखेरि चाहिँ अनि अब हामी झसै मैले छोरालाई भने तेरै बाबा हो कि क्या हो बा, हेरौँ न गएर भन्दा
कहाँ कहाँ खोजी गर्नुभयो अरे?
त्यही यतातिर त्यो यतातिर खोजियो, यो यति एरिया अनि तुलसी चोक अनि गोटाबारीतिर अनि त्यही धर्मकाटातिर
हजुर हजुर,
कस्तो उहाँ यस्तो मादक पदार्थहरू सेवन गरेर चाहिँ जताततै त्यतै बस्ने ओर्ने अरू बेला पनि त्यस्तो
त्यस्तै हो।
एउटा मात्रै।
एउटा मात्रै।
कान्छो छोरा चाहिँ अगाडि नै बितिसक्नु भएको, यहीँ बस्दै हुनुहुन्थ्यो छोरासँगै कि?
होइन, छोरा उहाँबाट छैन,
आफ्नै घर
उहाँ छुट्टै बस्नुहुन्छ।
अब हजुरलाई लागेको कुरा भनिदिनु न, यो घटना चाहिँ कसरी घट्यो होला भन्ने हुन्छ नि आफ्नो शङ्का।
अच्छा, यता दिदी तपाईँहरूतिर चाहिँ यो चाहिँ कसरी घटना भयो जस्तो लाग्छ, अथवा तपाईँले त गएर हेर्नु पनि भयो होइन, हेर्दाखेरि कस्तो देख्नुभयो?
खोइ अब प्लास्टिक पुरै चाहिँ देखियो अगाडिबाट हेर्दाखेरि अब सबै नचिनिने नै हुनुभएको छ होइन। कपडाहरूबाट उसको खुट्टाहरूबाट चाहिँ चिनेँ मैले। अनि त्यही अघि मैले भनेँ नि, एकजना भाइकोमा गएर 200 रुपियाँ मागेर रक्सी खानु भएको थियो अरे। त्यहाँबाट उँधो झर्नु भएन अरे, उँधै मात्रै गायब हुनुभयो त्यति नै।
सुरुमा यहाँलाई त लास देख्दाखेरि प्रहरीले अब शङ्का गरेर त्यहाँ हेर्न जानुभयो नि, हेर्न दिनुभयो? हजुरको चाहिँ के छ प्रशासनलाई भन्नुपर्ने केही कुराहरू छ?
दिएको मैले छोरालाई पैसा दिएको, 1 लाख रुपियाँ दिएको।
त्यति पैसा दिने दिने, यस्तो दिनु उस टाइममा नदिने।
के भन्नुहुन्छ, यो घटना त घट्यो होइन, एकदम दुःख लागिरहेको छ, परिवार चिन्तामा छ होइन। अब के भन्न चाहनुहुन्छ यो घटना तपाईँ हेर्न जानुभयो त्यहाँ?
छुइनँ नि म त डाइरेक्ट घरमा सुनेँ, अनि त्यहाँ दाजुले अनि हामी त गाडीमा चढेर हिँडिरहेको सुन्ने साथै।
कस्तो थियो तपाईँको भाइको चाहिँ जस्तो स्वभाव कस्तो थियो, कस्तो खालको हुनुहुन्थ्यो?
अब स्वभाव त अब कोहीसँग नबाज्ने नजुझ्ने, खाना चाहिँ खान्थ्यो रक्सी होइन, अब त्यस्तो थियो।
हजुर, ज्यान रक्सी खाएकै कारणले त्यस्तो भयो अथवा कसैले त्यसो गर्यो, के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब के थाहा, त्यही त अब त्यो हामीहरूले आँखाले नदेखेको कुरो अब कसरी भन्नु।
हजुर दर्शक, अहिले यहाँ परिवार नै शोकाकुल अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई पिर परेको छ, एउटा अभिभावक घरको मुली मान्छे नै गुमेपछि सबैजना अहिले चिन्तामा हुनुहुन्छ। यहाँको घटनाको सत्य तथ्य कुरा के छ त्यो बाहिर आओस्, चाँडै नै यो परिवारले न्याय पाओस्। बुढी हजुरआमा यसरी रोइराख्नु भएको छ, छोरा गुमाएपछि कति धेरै पीडा होला उहाँको मनमा, त्यो तपाईँहरूले कल्पना पनि गर्न नसकिनेछ। तपाईँ हामीले जस्तो श्रीमती हुनुहुन्छ उहाँलाई झन् कति पीडा होला होइन। एक किसिमले घर परिवार चलाएर चाहिँ सबै गर्ने मान्छे नै नभइसकेपछि अहिले यस्तो अवस्था छ। यहाँको सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई दिँदै जानेछौँ, निरन्तर फलोअपमा हामी हुनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।
खानाहरू खान कहिलेकाहीँ आउनुहुन्थ्यो,
हजुर
काम गर्न जानुहुन्थ्यो, प्रायः उतै बस्नुहुन्थ्यो, उता घरमा त्यति बस्नु हुँदैन थियो,
हजुर, घरमा त्यति बस्नुहुन्न थियो
त्यति बस्नु हुँदैन थियो, घरमा मजाले त्यति प्रायः बस्नु हुँदैन थियो। उही काम गर्ने उही खाने बस्ने गर्नुहुन्थ्यो। तर त्यति साह्रो कोहीसँग नराम्रो त थिएन। यत्रो 9 वर्ष भयो तर अहिलेसम्म नराम्रो कोहीसँग थिएन। तर अचानक
भनेपछि अचानक यो घटना घटेको छ होइन। यस परिवार नै चिन्तामा हुनुहुन्छ। एउटा बुढा गुमाउँदाको पीडा कति धेरै होला त्यो हामीले सोचेर नसक्ने गरेको हुन्छ। घरमा छोरीहरू एक्लो भएको होइन, अब घरको मुली नै हुनुहुन्न नि त, अब कहाँ कति धेरै पीडा छ होइन। जस्तो घटनास्थल जानुभयो तपाईँहरू? घटनास्थल जाँदाखेरि कस्तो देख्नुभयो?
त्यस्तो हात खुट्टा फुलेको खान पुरै त हेरेनौँ मैले त, र पनि बुवा होइन नि भनेको थिएँ। र पनि दसैँमा किनिदिएको लुगा सर्ट लाउनु भएको थियो भित्रबाट। अनि छानबिन गर्दा पोस्टमर्टम गर्दा
कसले किनिदिएको लुगा?
दादा भएको दसैँमा किनिदिनु भएको थियो, सर्ट किनिदिनु भएको थियो, त्यही लुगा लाउनु भएको थियो। अनि त्यो खोल्दा चाहिँ मैले विश्वास गरेँ बुवा नै हो भनेर।
ए भनेपछि लुगाबाट चाहिँ चिन्नुभयो है। अनि चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई बुवाले भेट्दाखेरि?
प्राय त्यति प्राय बोल्नु हुँदैन थियो, बुवा बोल्ने पनि त्यस्तै हुनुहुन्थ्यो। घरमा आउनुहुन्थ्यो।